रवि लामिछानेको विरुद्ध कान्तिपुर दैनिकमा यस्तो सम्पादकीय। कान्तिपुर दैनिक उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विरुद्ध कसिएरै लागिरहेको कुरा नयाँ कुरा होइन। त्यसै क्रममा यही वैशाख 5 गते बुधबार कान्तिपुरले एक सम्पादकीय नै लेखेको छ, रवि लामिछानेको वतन खुलाउ शीर्षकमा। त्यसको साथसाथै त्यही दिन कभर स्टोरी थियो, बचतकर्ता सडकमा गैरकानुनी ऋण लिने लामिछाने सत्तामा भनेर। त्यसमा लेखिएको थियो, अरू कसैले नाम लेखिदिएकाले आफू जिम्मेवार नहुने लामिछानेको स्पष्टीकरण, तर सहकारीबाट गैरकानुनी रूपमा ल्याएको रकमलाई नै आफ्नो लगानी भनेर हस्ताक्षर सहित विवरण बुझाई गोर्खा मिडिया नेटवर्कमा 15% सेयर खरिद गरेको कागजात कम्पनी रजिस्ट्रारको कार्यालयमा शीर्षकमा समाचार लेखिएको छ। यसै सन्दर्भमा हाँस्य कलाकार हरिवंश आचार्यले आफूले चिनेका रवि लामिछानेको बारेमा बताएको भनाइ पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो भनाइ चाखलाग्दो लागेको हुनाले मैले यहाँ प्रस्तुत गर्दैछु।
अनि रवि लामिछाने मेरो श्रीमती मीरा आचार्य सँगसँगै रेडियोमा काम गर्दै एफएम प्रोग्राम चलाउँदै चलाउँदै हिँड्नु हुने मान्छे मेरो घरमा कति आउनुहुन्थ्यो होइन। अनि त्यसपछि त्यो अमेरिका प्रोग्राममा गर्दाखेरि रविले हामीलाई 25,000 माइल ड्राइभ गरेर हाम्रो कार्यक्रम गर्नुभएको अमेरिकामा ग्रान्ड सक्सेस प्रोग्राम।
अमेरिका कार्यक्रमहरूमा,
यति राम्रो बोल्नुहुन्छ, यति धेरै लिडरसिप डाइनामिक क्षमता भएको मान्छे होइन। अनि र अहिले नेपालको राजनीतिमा आएर जोडिनु भएको छ र चाहिँ अब वाक स्वतन्त्रताको, वाकको शक्तिको कुरा गर्दाखेरि एकदमै राम्रो प्रखर बोल्नुहुन्छ। अनि एउटा के अरे महाजात्रामै एउटा डायलग छ नि विपिनले बोलेको, अबदेखि म काम गर्न पऱ्यो भनेदेखि त साहुको इन्टरभ्यू लिन्छु पहिले, यो पैसा कहाँबाट आएको, यो के हो, धन के हो, त्यो सबै नबुझिकन म अब त काम गर्दिनँ भन्ने डायलग छ नि। त्यस कारणले रविको विषयमा रविले जुन ठाउँमा प्रोग्राम गर्नुभयो होइन, त्यसमा रविले त्यो देखेको थिएन होला। त्यसको बिहाइन्ड the त्यो मान्छेको त्यहाँ कसरी पैसा आयो के आयो रविलाई थाहा छैन होला। अब अपर्च्युनिटी पायो नि त। अब सञ्चारकर्मीलाई एउटा टेलिभिजन स्टेसनको प्रस्ताव आयो, प्रस्ताव आउँदाखेरि उसले प्रोग्राम गर्यो। त्यो प्रोग्राम एकदमै डाइनामिक प्रोग्राम भइरहेको थियो, मान्छेले राम्रो बनाएको थिए। र पछि आइसकेपछि अब त्यहाँभित्रको पैसा कसरी आयो के आयो भन्ने कुरा पछि आएको कुरा हो नि त्यो। यो कुराले रविलाई अहिले अलिकति अप्ठ्यारो पारिरहेछ होइन। अनि मैले चाहिँ महाजात्राको विपिनले बोलेको डायलग सुने कि यही याद आउँछ। अब रविलाई एकदमै क्षमतावान मान्छे हो। नेपाली राजनीतिमा एकैचोटि आएर उप प्रधानमन्त्री गृहमन्त्रीसम्म हुने क्षमता भनेपछि त उसले त एउटा ठुलो फड्को मारेको हो नि होइन।
अब प्रस्तुत छ कान्तिपुरले प्रकाशित गरेको सम्पादकीय रवि लामिछानेको वतन खुलाउ शीर्षकमा। सहकारीको रकम अपचलनमा अनुसन्धान गरिरहेको प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेको नाम, रकम, मिति र कैफियत सहितको प्रतिवेदन तयार पारेपछि यो विषय अब नयाँ अध्यायमा प्रवेश गरेको छ। लामिछानेले आफू सहकारीको सञ्चालक, बचतकर्ता र ऋणी नरहेको दावी गर्दै आएकामा उनले प्रक्रिया पूरा नगरी सुप्रिम सहकारीबाट ऋण लिएको तथ्य उत्खनन गरेर प्रहरीले प्रतिवेदन बनाएको छ। प्रहरीका तालुक मन्त्रालयको नेतृत्वमा स्वयं लामिछाने रहेकाले उनलाई अहिले प्रतिवादी बनाइएको छैन। तर प्रहरीले गरेको अनुसन्धान र जिल्ला सरकारी वकिल कार्यालयले लेखेको अभियोजन पत्रमा 9 ठाउँमा कैफियत टिप्पणीसहित लामिछानेको नाम, उनले गरेको अपचलन मिति र कारोबार रकम सहित अभिलिखित हुनु आफैमा निर्णायक प्रमाण हो। सम्मानित अदालतमा प्रस्तुत भएको प्रतिवेदन स्वयं गृहमन्त्री लामिछानेले भने जस्तो अब कागजको चिरकटो होइन, यो यस्तो कानुनी दस्तावेज हो जसका आधारमा कुनै पनि निष्ठावान राष्ट्रसेवकले कुनै पनि मितिमा अनुसन्धान गर्न सक्छ र न्याय अन्याय छुट्याउन सक्छ। जस्तोसुकै अपराधको पनि अनुसन्धान गर्न सक्षम भनेर विश्वास गरिएको नेपाल प्रहरीले गोर्खा मिडियामा पैसा सार्ने रवि लामिछाने र देशका गृहमन्त्री रवि लामिछाने एकै हुन् कि फरक हुन् भनेर छुट्याउन नसकेको प्रतिक्रिया दिएको छ। राज्य संयन्त्रको शीर्ष स्थानमा बसेर कानूनमाथि यस्तो मजाक विभिन्न कालखण्डमा शासकहरूले गरेका हुन्। देशको दुर्भाग्य के हो भने नयाँ भनिएका शासकहरूले पनि त्यसैको भद्दा अनुसरण गरेका छन्। अझ आफ्नै मातहतको नेपाल प्रहरीलाई रवि लामिछानेको नाम र वतन खुलाउन नसक्ने परिस्थिति सृजना गरी अनाथ बनाएका गृहमन्त्रीले देशलाई सुशासनको कस्तो यात्रामा लग्ने हुन् भन्ने चिन्ताजनक प्रश्न खडा भएको छ।
लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक बन्ने प्रयोजनका लागि आर्थिक स्रोत जुटाउन सुप्रिम सहकारीको 2 करोड बचत अपचलन गरिएको प्रहरी प्रतिवेदनबाटै छर्लङ्ग हुन्छ। त्यति मात्र होइन, बुटवलको सुप्रिम सहकारीबाट मात्र करिब 14 करोड गोर्खा मिडिया नेटवर्कमा सार्दा लामिछाने कम्पनी प्रबन्ध निर्देशक रहेको दस्तावेज पनि प्रतिवेदनमा समावेश भएको छ। तर लामिछाने भने प्रबन्ध निर्देशक सञ्चालक पनि कर्मचारी सरह हो भन्ने भाष्य प्रचार गरेर सर्वसाधारणलाई गुमराहमा पार्न सकिन्छ कि भन्ने ध्याउन्नमा लागेको देखिन्छ। शेयरधनी सञ्चालक भनेको कम्पनीको निर्णयाधिकारी हो, जो कम्पनीका हरेक नीति र निर्णयका लागि जवाफदेही हुन्छ। माथि जेसुकै लेखिएको भए पनि यो कानुन रवि लामिछाने सञ्चालक प्रबन्ध निर्देशक रहे पनि कर्मचारी सरह नै हुनेछन् भनेर नेपालको कानुनमा कहीँ कतै लेखिएको भेटिएको छैन। त्यस्तो कानुन बन्ने परिकल्पना गर्न नसकिने भएकाले लामिछानेले उन्मुक्ति पाउने परिकल्पना गर्न पनि असम्भव छ। लामिछानेले आफ्ना मार्फत 2 करोड लिएको, त्यसको दुई पटक किस्ता तिर्दा पनि सोही सहकारीको बचत दुरुपयोग गरेको र उनी प्रबन्ध निर्देशक रहेका बेला सुप्रिमबाट मात्र 14 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा सारिएको तथ्य अब प्रतिपक्षीको दाबी मात्र होइन, स्वयं प्रहरीको अनुसन्धान प्रतिवेदनका रूपमा अदालतमा प्रस्तुत भएको छ। आफ्नै मातहतको प्रहरीले अनुसन्धान गरी त्यस्तो प्रतिवेदन दिएपछि कुनै पनि नैतिकवान नेताले थप अनुसन्धानका लागि मार्ग प्रशस्त गरिदिनु पर्ने हो। साँच्चै गृहमन्त्रीसँग सार्वजनिक नैतिकता, पदीय जिम्मेवारी र कानुनी जवाफदेहिताको न्यूनतम अनुभूति छ भने उनले प्रहरीलाई तत्काल निर्देशन दिनुपर्छ। त्यसरी सर्वसाधारणको बचत हिनामिना गर्ने रवि लामिछाने को हो? ऊमाथि पूर्ण अनुसन्धान गर, बयान ल्याऊ र अदालतमा मुद्दा दायर गर। तर सहकारीको बचत अपचलनमा संलग्न रवि लामिछानेमाथि कानुनी कारबाही गर्न गृहमन्त्री रवि लामिछानेले मार्ग प्रशस्त गर्छन् भने मात्र सुशासनको अपेक्षा गर्न सकिन्छ। उनी पनि शक्ति र सत्तालाई आफ्नो स्वार्थको कवच बनाउन आएका हुन् भने त्यो देशकै दुर्भाग्य हो। फेरि यो कुनै दुई व्यक्ति वा संस्थाको द्विपक्षीय लेनदेन मात्र होइन। गोर्खा मिडियाले दोहन गरेका पोखराको सूर्यदर्शन सहकारीमा 18,700, चितवनको सहारामा 8,000, बुटवलको सुप्रिम सहकारीमा 10,000, काठमाडौँको स्वर्णलक्ष्मीमा 13,000 सहित करिब 49,000 बचतकर्ताको 50 करोड भन्दा बढी गोर्खा मिडियामा पुगेको दस्तावेजबाटै पुष्टि भइसकेको छ। सूर्यदर्शन सहकारीबाट त 30 करोड सारिएको भनेर दुई पक्षबीच तमसुक नै भएको छ। कुनै पनि शक्तिका आडमा बचत हिनामिनाको अनुसन्धान रोकिएमा यही नजिरमा सयौं सहकारीका लाखौं बचतकर्ता मर्कामा पर्नेछन्। किनकि जीबी र रविहरूका लागि सहकारी एउटा मौका भए पनि आम सर्वसाधारणका लागि सहकारी जीवनशैली हो। अहिले 31,373 सहकारीमा 73,81,218 सर्वसाधारण बचतकर्ता छन्। यी सहकारीबाट 4 खर्ब 78 अर्ब बचत र 4 खर्ब 26 अर्ब ऋण परिचालन भएको छ। सर्वसाधारणको बचत सुरक्षण गर्दै समुदाय र समग्र अर्थतन्त्रलाई सुरक्षित बनाउन पनि यो विषयमा गहन जाँचबुझ आवश्यक छ। काङ्ग्रेस, एमाले, माओवादी र रासोपाका लागि यो राजनैतिक दाउपेचको विषय हुन सक्छ, तर सर्वसाधारण बचतकर्ता र देशको अर्थतन्त्रको लागि यो भविष्यकै मुद्दा हो। लामिछानेका समर्थक केहीले यस्तो पनि भाष्य बनाउन खोजेका छन्। सहकारीबाट रकम लिनेको के कसुर, दिनेको पो अपराध हो, कारबाही उसैलाई हुनुपर्छ। कुनै व्यक्ति, संस्था, सहकारी वा ब्याङ्कलाई छक्याउन सकेका बेला जति पैसा लिए पनि हुन्छ, कसुर दिनेकै हुन्छ भन्ने हो भने दुनियाँको सभ्यता समाप्त हुनेछ। अहिलेसम्म नलेखिएको यस्तो विधान रवि लामिछानेकै पालामा लेखिन सम्भव छैन। कानुनकै सन्दर्भमा पनि सहकारी ऐनमा 2075 को दफा 122 ले ऋणीले पनि बेइमानी गरेमा जरिवाना र जेल सजायको स्पष्ट व्यवस्था छ। झुटा विवरण दिई ऋण लिएमा, धितो कमसल ठहरिएमा वा कर्जा हिनामिना गरेमा बिगो भराई बिगो बराबरको जरिवाना र 6 वर्षसम्म जेल सजाय हुने व्यवस्था छ। जब राखेको धितो कमजोर भएमा कारबाहीको व्यवस्था छ भने धितो नै नराख्नेलाई कारबाही हुँदैन भन्नु अर्को प्रहसन हो। तर सर्वसाधारणको बचतमाथि भएको यो प्रहसन कुनै पनि कोणबाट रोचक भने छैन। हो, आज शक्तिको छायामा परेको प्रहरीले रवि लामिछानेको पहिचान खुलाउन सकेको छैन। हिजो शक्तिमा रहेको कृष्णबहादुर महरा बाबु छोराले सुन तस्करसँग 256 पटक फोन संवाद गरेको प्रतिवेदन लेख्दा पनि प्रहरीले ती कृष्णबहादुर महरा को हुन् भनेर पहिचान खुलाउन सकेको थिएन। तर सञ्चार माध्यमको निरन्तर खबरदारी र संसदमा तत्कालीन प्रमुख प्रतिपक्षी र रासोपा समेतको निरन्तर आवाजपछि गठन भएको जाँचबुझ आयोगले ती कृष्णबहादुर महरा पूर्व सभामुख, पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष हुन् भनेर पहिचान खुलायो।
त्यही प्रतिवेदनका आधारमा गृहमन्त्री लामिछानेले महरालाई पक्राउ गर्न निर्देशन मात्र दिएनन्, मुद्दाबाट उन्मुक्ति दिने सीआईबी प्रमुख किरण बज्राचार्यलाई पनि कारबाहीको शैलीमा सरुवा गरे। शक्तिको छायामा डगमगाउने प्रहरी हाकिम फेरि अर्को सत्ताको कोप भाजनमा पर्छन्। त्यति मात्र होइन, निर्देशन दिने राजनीतिक कर्मी पनि उम्कन पाउँदैनन् भन्ने स्वयं महरा प्रकरणबाटै प्रष्ट हुन्छ। आज वैकल्पिक शक्तिको राप र ताप उम्दा छ, तर लामिछाने र उनका सहयात्रीहरूले के बिर्सिनु हुँदैन भने विगतका विभिन्न कालखण्डमा यस्तो ताप विभिन्न शक्तिसँग थियो। जनताको भरोसालाई विशेषाधिकार ठानेका कारण विगतमा शक्तिशाली मानिएका व्यक्ति र संगठन आज लिलीपुट भएका छन्। जनताको एउटा स्वभाव के हुन्छ भने नयाँ केही गर्छु भन्नेलाई भरोसा गर्न कति आतुर हुन्छन्। भरोसालाई बिर्ता ठान्नेलाई हविगत देखाइदिन रतिभर पनि समय बर्बाद गर्दैनन्। राजनीतिको यो रीतबाट रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी अलग रहन सम्भव छैन। त्यसैले उनलाई भरोसा गरेको समुदायलाई विश्वस्त बनाउन पनि गृहमन्त्रीले सहकारीको बचत अपचलनमा निष्पक्ष छानबिनमा अवरोध गर्नु हुँदैन। वर्तमान गृहमन्त्रीले प्रहरी र सरकारी वकिललाई उनीहरूको परिभाषित कर्तव्य पालनामा व्यवधान गर्छन् भने देश दुनियाँ त्यही ठप्प हुने होइन। फेरि समय आउँछ जसले प्रहरी, गृहमन्त्री र सरकारवाला सबैमाथि अनुसन्धान हुने वातावरण बनाउँछ, किनकि तथ्य कहिलेकाहीँ बरालिन सक्छ तर पराजित कहिल्यै हुँदैन भनेर कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ।
यो राजनीतिक लडाइँ जसले छेड्यो उसलाई त्यत्रो तपाईँहरूको चिन्ता हुन्थ्यो भने रवि लामिछानेलाई खेद्नलाई लेख्नु पर्थ्यो र उसले पहिल्यैदेखि लेख्नु पर्थ्यो नि त। त्यत्रो ठुलो मिडिया फिर्ता गराइन्थ्यो होला नि त। म त्यतातिर जान चाहन्न, तर यो विषयको समाधान नभएसम्म तपाईँको मात्र होइन, यो देशभरिका बचतकर्ताहरूको बचत फिर्ता नभएसम्म रासोपा अन्तिमसम्म म, मेरा नेताहरू, साथीहरू अन्तिमसम्म सबैभन्दा धेरै लड्न तयार छौँ क्या, चिन्ता नगर्नु होला। त्यो तपाईँलाई मैले भाषण गर्ला भनेको होइन नि, भोलि बोल्नुपर्छ नि, मैले सदनमा बोलेको सुन्नु होला तपाईँले, अब त सदन सुरु होला, समितिमा बोलेको सुन्नु होला, काम गरेको प्रतिवेदन देख्नु होला, हो त्यो व्यवहारमा हामी देखाउँछौँ। त्यस कारणले तपाईँहरू निर्धक्क हुनु होला। कैयौँ छन् होला, अब थाहा हुँदैछ मलाई पनि पत्रिका पढेर।
हामी बचतकर्ता मरिसक्यौँ आशै आशले,
हेर्नुहोस्, एउटा कुरा के छ भने सरकारले लाइसेन्स चाहिँ दिने अनि बचतकर्ताले लाइसेन्स दिएको संस्थामा लगेर बचत गरिसकेपछि अनि त्यसपछि व्यवस्था गरिदिने यो दोहोरो चरित्र जुन सरकारले गरेको छ नि, हुन्छ, सुनवाई हुन्छ, हामी गर्छौँ।
कहीँ सुनाइ भएको छैन प्रशासन। हाम्रो रकम।
आफ्ना कुरा गर्छु भनेर अनुमति मागिसकेँ अघि नै, त्यसैले थप खुलेर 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 आफ्ना कुरा राख्छु। कोही ताल न बेतालसँग बेसुरमा टिभी खोल्ने पैसा कहाँबाट आयो भनेर क्याउ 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 गरिराख्छन्। पैसा यसका सञ्चालकहरूबाट आयो, राज्यको निकायलाई कर तिरेका हुन्छन्, लेखा परीक्षण सबै बुझाएको हुन्छ भन्ने कुरा पनि बुझाइराख्नु। मेरो कुरा गरेको हो भने ल सुन्नुहोस्, मैले पैसा कमाएको छैन, मैले पैसा लगाएर पार्टनरसिप लिएको होइन, मैले काम गरे बापत थोरै सेयर र पैसा लिए, लिएको त्यही पैसा मेरो सेयर भयो। तलब गाडी चाहिने सुविधा मजाले मागे, आफूलाई पुग्ने तलब सुविधा छाती ठोकेर माग्नु पनि पर्छ, ताकि नोटको बिटो बोकेर कुनै कुकर्मीले प्रलोभन दिने आँट नगर। बाँच्न पुग्ने पैसा मैले वर्षौंदेखि काम गरेर मात्रै कमाएको छु, कसैको जुठो आजसम्म खाएको छैन र खाँदा पनि खान्न।
कान्तिपुरले सम्पादकीय नै लेखेर रवि लामिछाने विरुद्ध लागिरहेको बेलामा के जनताहरूले रवि लामिछानेलाई समर्थन घटाउँछन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।